हिजो हामीले जुन बुवा आमाको घर देखाएको थियौँ त्यहाँ हामीले सिरक डसनाहरू पुऱ्याइदिएका छौँ र पर्सनल फ्रम my side आज हामी चाहिँ यो सहयोग लिएर जाँदैछौँ। सो हामीले यहाँ उहाँहरूलाई चाहिने सामग्रीहरू दालहरू भयो, मैले पर्सनल मेरो साइडबाट चिनी, त्यस्तै गरेर उहाँहरूको चामलहरू राख्नुको लागि एउटा ठुलो बाल्टी, थाल, बटुका, गिलास, कराई, भाँडो, त्यस्तै गरेर घरलाई कलर गरिदिनुको लागि मैले चाहिँ एक बाल्टी कलर र भुजा लगायत नुन लगायत उहाँहरूलाई आवश्यकीय सामग्रीहरू ल्याइदिएको छु। र हिजो हामीले सिरक, मैले पर्सनल सिरक, ज्याकेटहरू र केही खानेकुराहरू चाहिँ पुऱ्याइदिएको थिएँ, तन्ना र चाहिँ हामी यी सार सामग्रीहरू लिएर हाम्रो टोली चाहिँ जाँदैछ यतिखेर बुवा आमाको घरतिर। बुवाको घर सरसफाई, बुवा आमाको घर सरसफाइको लागि आएका छौँ आज यहाँ।
यो चेन्ज कसरी लानु मलाई?
र चाहिँ यहाँ हेर्न सक्नुहुन्छ र हामीले सबै सरसामानहरू लिएर आएका छौँ।
यो त चेन्ज गर्नु छ क्या, यिनीहरू हामीले सामान ल्याएको सबै हिजो हामीले ल्याएको क्या। ल हजुरबा
उता कुर्सी
स्पेसल मैले अघि हजुरलाई देखाएको पनि थिएँ।
कुर्सी चाहिँदैन यहाँ, अब यो चेन्ज गरिदिन्छौँ हामी।
र यहाँ हेर्न सक्नुहुन्छ उहाँ नुहाउँदिनँ कि नुहाउँदिनँ भन्दै हुन्छ।
यो
अब हामी यो चाहिँ जबरजस्ती तन्त्र हुन्छ यहाँ है।
ल ग्लोभ्स चाहिँ खै कहाँ तपाईँले लाउनु भएको छ नि?
ग्लोभ्स ल्याउन ल्याउन न, अनि बरु गरौँ क्या एकैचोटि।
हेर्नुहोस् यहाँ झिङ्गा।
होइन, अब गरौँ कि अब हजुरबालाई चाहिँ हटाउँ न, त्यो पछि सकियो नि।
ए उहाँहरूलाई त्यो वृद्धाश्रम पनि हामी लान चेक गरिरहेछौँ। अब अहिले चाहिँ हामी उहाँहरूलाई व्यवस्थित गर्नेछौँ र यसको लागि प्रोसेस गर्नेछौँ अगाडि।
त्यो फोन चाहिँ गर्नु
उहाँ जान पनि मान्नुहुन्न। बुवा अब यहाँ सकिएन भने वृद्धाश्रम जानुपर्छ है।
त्यहाँ ग्लोभ्स लिएर आऊ त दुईवटा होला।
यहाँ त अब कहाँ अब यही छ बसेको छ नि।
ग्लोभ्स ल्याउन, ग्लोभ्स।
र चाहिँ हामी यहाँको सरसफाइ अभियान स्टार्ट गर्दैछौँ र यहाँको आफ्टर सफा भइसकेपछि हामी यहाँहरूलाई देखाउनेछौँ।
हैट भन्नुहुन्छ यार तपाईँ जस्तो मान्छे। जसलाई एकछिन त सार्नु बाबैको बिचरा।
जाडो भयो।
अर्को केही ओढेर बस्नु न, उता ओढेर बाहिर बस्ने तपाईँ। यो हामी तन्ना सब निकालेर उता बाहिर राख्ने होइन। चेनहरू लु आउनु लु, बोक्नु त बोक्नु, उता उता बोक्नु।
ल उठ्नु उठ्नु। अब त्यो त यार त्यहाँ
अब कसरी
उता जान टेकेर जान्न, केही हुन्न क्या यो। अहिले भरे चेन्ज भइहाल्छ नि।
हिँड्दैन छ नि हो।
हिँड्दैन नि त, त्यही त सबैले बोक्नु न। आउनु त,
सानो टोली।
बोक्नुपर्छ है। हात हात दुख्छ अरे। ए तलबाट बोक्नुपर्छ क्या।
तल यहाँ काखीमा
तल नै समातौँ न दुईजनाले, तल दुईजनाले काखीमा समात्नु, तल तल अरे ल
तल तल यो हातमा के छ?
मैले त ल्याउनु ल।
यो हातमा के छ?
तल पनि समात्नु न।
ए यहाँ यहाँ यहाँ
उतिर न त्यही कपडा ल्याएर यस्तो समात्नु न, त्यही बाबाको अहिले फ्यालेको कपडा।
दुख्छ।
ओ हो त कपडा ल्याउनु न, उता कपडा त्यो बाबाको उता फ्यालेको त्यो कपडा ल्याएर उठाउनु न।
काखीमा
हो त्यसले तलबाट उठाउनु त समातेर।
के भएको?
ल अब हो त बोक्न सक्नुहुन्छ नि त। हो त्यसरी त उता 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 हो त, हो त समात्नु त सम्झी हो ल। हजुरबालाई एकछिन बाहिर राखौँ न भने क्या, बाहिर त कहाँ राख्नु त्यहाँ? लु लु विजय दाइ उता हेर्नु त, तपाईँले लगाएर गरौँ न, सबैले गरौँ त।
एकछिन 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 ल, मैले लगाइहाल्छु। सबैले गर्नुपर्छ क्या।
ल हजुर उठ्नु ल जाउँ। त्यो समात्नु, दरो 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 समात्नु। एकछिन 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 यहाँ राखौँ न, एकछिन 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 एकछिन। लडिँदैन लडिँदैन, हामी समात्छौँ नि।
लड्नु न लड्नु।
जिउ छोडिन्छ, समात्नु।
केमा ढल्काउनु पर्यो नि त। त्यो एउटा रुम स्प्रे ल्याएर हानेको दामी
अँ ल आउनु त यहाँ बोक्नु।
लिएर आउने त रुम स्प्रे।
ल्याउन न एउटा, आम्मा अति भयो।
लु बाबाले चाहिँ पहिला राखौँ अनि मात्र गरौँ न।
ल ल
लु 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 बोक्नु बोक्नु, मोबाइल नगरौँ न। लु
ए कमिला छ नि, कमिलाले चिन्छ नि।
कमेरा उठाउँ उठाउँ। गुन्द्री केही छैन, गुन्द्री उठाइदिउँ नि त। एकछिन बस्नु है, एकछिन है समात्नु सम्झी ल।
सबै टोइलेट गरेर चाहिँ यो भित्रैसम्म कुहिसकेको रहेछ, धेरै समयदेखि टोइलेट गरेर डस्नाहरू यहाँ हेर्न सक्नुहुन्छ।
लु बोक्नु त।
हामी चाहिँ यो सरसफाइ गरिरहेको छौँ। यो चाहिँ दिसा पिसाबले यो सबै चाहिँ यस्तो भइसकेको छ। अब उहाँहरूलाई हामी मेयरहरूसँग कुराकानी गरेर उहाँहरूलाई कहीँ व्यवस्थित गर्नेछौँ। आज चाहिँ सरसफाइ अभियान रहेको छ।
हजुर।
ल ल अब के गर्ने काम र?
अब के उयो हटाउने अनि बढाउनु पऱ्यो होला नि।
यो भित्रको सामान सब क्या यहाँभित्रको उतो उतो माथि बोरा क्या त?
त्यहाँ केही त छैन अनि त्यो निस्किँदैन, त्यहाँ दुलो रहेछ यता, त्यो दुलो टाल्नको लागि त्यो बोरा राखेको रहेछ क्या।
त्यसो बढार्नु पऱ्यो नि त सबै है।
अँ।
यहाँभित्र यो त सम्भव हुँदैन।
यताको के यो त छोडिदिउँ होला।
ओके, एकदमै धेरै फोहोर छ यहाँ चाहिँ। हामीले सरसफाइ गरिरहेको छौँ र यहाँको सबै कुराहरू निकालेर चाहिँ हामीले कलरिङको लागि चाहिँ तयारी गरिरहेछौँ। सो यो सबै सामानहरू बाहिर निकालेपछि हामी यहाँलाई देखाउनेछौँ। यहाँ चाहिँ एकदमै धेरै पहिलेदेखि चाहिँ एकदम किरा सिरा लागिरहेको छ र यो सामानहरू चाहिँ हामी निकालिरहेछौँ।
काम एकदम जारी छ होइन, विवेकजीले एकदम सहयोग गरिराख्नु भएको छ अहिलेसम्म। उहाँलाई म हृदयबाट नै एकदम धन्यवाद भन्न चाहन्छु।
त्यो लागेन।
डढाइदिनुपर्छ हो, नचाहिने सब डढाइदिने हो।
त्यो कुर्सीहरू सबै
यो मैले त सम्झिरहनु पाइनँ एकछिन। सबै हेरेर।
के हो कुर्सी बस्नु? डिजेल गरेर काम गरिरहेको छ।
त्यो हजुरआमाले त्यहीँ खोज्दैछ। रूपक सर।
हजुर।
त्यो आमा अलिक त हटाउनु हटाउनु, यो टिन म यहाँबाट छिराइदिनु पऱ्यो।
ल ल।
जो हुनुहुन्छ वृद्धाश्रम जान पनि नमान्नु हुने रहेछ। उहाँ चाहिँ हामीले यो सामान निकालिदिउँ भनेर एकदम रिसाउँदै रोइरहनु भएको छ। हो, सबै मेरो सामानहरू फ्यालिदेऊ भनेर। यहाँ हेर्न सक्नुहुन्छ, यो मान्छे बस्न सक्ने अवस्था थिएन। हामी यहाँ सफा गरिरहेछौँ र उहाँ चाहिँ आफ्नो थोत्रे मोत्रे सामानहरू चाहिँ सम्हाल्दै रोइरहनु भएको छ, फ्याल्दै भनेर एकदम धेरै रिसाइरहनु भएको छ। र हामी यो निकाल्ने क्रममा छौँ। हेर्न सक्नुहुन्छ यहाँ एकदमै धेरै किरा फटेङ्ग्रा, गडेउला, साङ्लोहरू एकदम धेरै यस्तो छ। यो सब यहाँभित्रको इन्भाइरोमेन्ट। अब हामी यसलाई क्लिन गर्दैछौँ।
लगाउने काम पनि हुन्छ। हाम्रो यहाँ एकदम चाहिँ अहिले मनभरिमा हाम्रो विवेक दाइ हुनुहुन्छ, दाइ अहिले के सफा भइरहेछ होइन?
सफा भइरहेछ, अब परिताजीहरू भित्र हुनुहुन्छ होइन। अब
देख्न सक्नुहुन्छ यति धेरै फोहोर छ होइन। अब यसलाई कसरी व्यवस्थित गर्ने हो?
यो नचाहिने कुराहरू चाहिँ हामी डढाउँछौँ, आगो लाउँछौँ, किनभने बुढो पाका मान्छेलाई लोभ हुँदो रहेछ ज्यादा।
हजुर, कालो लागिन्छ। ए कालो लागिन्छ, त्यो सामान चाहिँ सबै फ्याँकेर डढाउनुहुन्छ है। अनि रङहरू लगाउने कुरा छ होइन दाजु, आज भ्याइन्छ होइन अहिले लगाउन?
यो नेल नकाटेको त थुप्रै वर्ष भयो।
कति वर्ष भयो बुवा यो?
उहाँहरूको वृद्ध भत्ता पनि आउँदो रहेछ 15-16 हजार रुपियाँ होइन। तर त्यो वृद्ध भत्ता चाहिँ यहाँको गौतमले राखिदिनुहुन्छ अरे। तर उहाँहरूको अवस्था यस्तो छ, कमसेकम त्यही पैसा यहाँ चाहिँ युटिलाइज गरेर कोही काम गर्ने अथवा यो सरसफाइमा केयरिङ गरिदिने मान्छे राखिदिनु भएको थियो भने धेरै नै बेटर हुन्थ्यो है। यहाँ चाहिँ हामीले गरिरहेछौँ।
अनि अब म नसकेको 2 वर्ष भयो।
त्यही तपाईँले त धेरै होइन, एकदम गनाउने कोठा होइन, यस्तो छ नि त भित्र
शिशिर खै अलिकति। र हामी यहाँ कलर गरिरहेछौँ। हाम्रो gentleman, hello, thank you so much, एकदम दिलबाट धन्यवाद दिन चाहन्छु श्यामजी।
हजुर।
ओके, धेरै धेरै धन्यवाद हाम्रो एकदम जेन्टलमेनहरू।
हजुर, एकदम तपाईँलाई पनि।
र धेरै Nepal.com हेर्दै हुनुहुन्छ अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय। र आज चाहिँ हामी उर्लाबारीमा आएका छौँ। हिजो मैले यहाँको हजुरलाई एउटा भिडियो अपलोड गरेको थिएँ, यहाँले हेर्नु भएको थियो। र आज हाम्रो यो अभियान अन्तर्गत हामी चाहिँ आइपुगेका छौँ यहाँ बुवाको घर सफा गर्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ डसना हामीले जब चाहिँ निकालेका थियौँ खाटबाट, त्यो चाहिँ कुहिएर टोइलेट दिसा पिसाब यहाँ गरेर चाहिँ यो अवस्थामा चाहिँ रहेको छ।
ल्याइन फेरि त्यो गनाएको ल्याइन ल्याइन ल्याइन।
यहाँले हेर्न सक्नुहुन्छ। र यहाँ हामी सरसफाइ गरिरहेका छौँ।
त्यो बाल्टीमा गनाएको छ नि, माब्री परेको त्यो
र आमा एकदम धेरै रोइरहनु भएको थियो यहाँ हामीले निकालिदिउँ सामान भनेर। र चाहिँ हामीले हिजो नर्मल्ली सिरक डसना अनि ज्याकेटहरू ओढ्नेहरू मात्र लिएर आएका थियौँ।
र मैले यहाँ आइसकेपछि यहाँलाई मैले भनेको थिएँ कि हामीलाई यो इनफ छैन, यहाँ हामीले यो सिरक दसना दिएर जानुको कुनै औचित्य छैन भनेर। सो हामीले आज यो अभियान अन्तर्गत चाहिँ यो घर सरसफाइ र यहाँ चाहिँ मिलाइदिने वातावरण गरेका छौँ। र बुवालाई हामीले बाहिर निकालेर नङहरू काटिदिएका छौँ भने नुहाउनको लागि हामीले उहाँलाई तयारी गरेका छौँ यहाँ। र अर्को कुरा चाहिँ के भने उहाँहरूको वृद्ध भत्ता पनि
त्यो सबै तान्नु पर्दैन।
भाइ मार्क्स एउटा अघिको थियो
आउँदो रहेछ कि, उहाँहरूको वृद्ध भत्ता आउँदो रहेछ 15-16 हजार यहाँ समथिङ अमिका गौतम नाम गरेको व्यक्तिले राखिदिनुहुन्छ भन्ने यहाँ कुरा गर्नुभयो।
मास्क कहाँ छ अर्को? अरू कहाँ छ एकदम सबैले यहाँ त छैन, उतै छ कि उतै हो कि जस्तो लाग्यो।
यहाँको गाउँलेहरूको अत्यन्तै असहयोग देखियो।
हो त्यो हो, होइन रहेछ क्या, छ होला, छन चाहिँ छ यहाँ कहाँ छ है?
यहाँको गाउँलेहरू चाहिँ नर्मली हामीले एउटा बाल्टी माग्दाखेरि पनि उहाँहरू चाहिँ इन्कार गरिराख्नु भएको थियो यस्तो खालको। र बुवाहरू चाहिँ ओल्ड होममा चाहिँ जान नचाहिरहनु भएको अवस्था छ।
अनि के एक बाल्टी पानी नि, यो पानी बस्छ के हो?
तर अब हामी स्थानीय व्यक्तित्व र यहाँको स्थानीय सरकारसँग छलफल गरेर हामी उहाँहरूलाई चाहिँ नर्मल्ली वृद्धाश्रमसम्म लग्ने व्यवस्था गर्नेछौँ, किनकि यो एक महिना स्याहारेर केही पनि हुनेवाला मैले देखिनँ। आज त हामीले यहाँको नर्मल्ली आजको समस्यालाई समाधान गरेका छौँ र यो कन्टिन्यू हुन्छ भन्ने आशा हामीले यहाँको स्थानीयहरूबाट गरेको छौँ। र मैले घरमै कलर गर्न राखेको रङ लिएर आएको छु आज र हाम्रो एकदमै साथीभाइहरूले सहयोग गरिरहनु भएको छ मलाई। हजुरको नाम के हो?
सन्देश मात्रै।
सन्देशजी हुनुहुन्छ, उहाँको पनि हामीलाई अत्यन्तै राम्रो सहयोग प्राप्त भइरहेको छ।
खोइ यो त बाबु, यो पानी राख्नु नि बाल्टीमा के गर्नु आयो?
धन्यवाद छ सन्देशजी यहाँलाई। हाम्रो श्यामजी हुनुहुन्छ, श्यामजी वेस्ट नेपालबाट यतिखेर लाइभमा हुनुहुन्छ है, तपाईँ लाइभमा हुनुहुन्न भनेर रेकर्डेड लाइभ हो यो। Thank you so much यहाँलाई पनि धेरै धेरै धन्यवाद, हजुरले यो हामीलाई साथ दिइरहनु भएको छ। र उहाँको घरलाई हामी कलरिङ गरिरहेछौँ। यो कलर चाहिँ नर्मली मसँग घरमै भएको कलरलाई मैले ल्याएको थिएँ। यहाँ हेर्नुहोस् न, यो खाट चाहिँ दिशा गर्दा पिसाब गर्दा गर्दा कुहिएर यहीँ यस्तो भइसकेको छ कि। र हामी कलर गरिरहेछौँ। Hello,
Hello,
thank you so much. यता अनुहार देखाइदिनु न एकचोटि। ओके, यहाँको नाम?
मेरो नाम विवेक खिम्बाङ।
विवेकजीलाई पनि धेरै धेरै धन्यवाद मैले दिन चाहेँ। सबै हामी स्थानीय उहाँबाट आएको हामी सबै सञ्चारकर्मीहरूको यो टिम रहेको छ र हामीले यो अभियान चाहिँ आज सफल बनाउने ट्राई गरिरहेका छौँ। बुवाहरूको घरलाई एकदम धेरै क्लिनिङ बनाइन्छ। हामीलाई साथ दिनुको लागि यहाँ हाम्रो एकजना साथी, कलाकार साथी पनि हुनुहुन्छ है। उहाँको हजुर हरिशा बानिया है, भुनिया मेरी बासैको। Hello, thank you so much.
नमस्ते, प्लिज प्लिज।
हजुर कसरी आइपुग्नु भयो यहाँ?
म यहाँ कसरी आइपुगेँ भन्दा पनि एक्चुली म यहाँको लोकल होइन, तर म यहाँ बस्दिनँ है।
हजुर हजुर हजुर
16 वर्ष भयो काठमाडौँ बसेको। म पनि फर्स्ट टाइम यहाँ आउँदाखेरि एकदमै यस्तो स्थिति देखेँ है, एकदमै मलाई आँखाबाट म रोएँ कि मलाई आँसु आयो।
हजुर
त्यसपछि मैले सहयोग गर्थेँ, पर्सनल सहयोग होइन, मैले सबै चिज खाने सुत्ने सबै चिज ल्याएर मैले एक वर्षको सामान सबै ल्याएर दिएँ होइन।
हजुर
अनि मैले के सोचेँ भने यो भिडियो हेरेपछि अरूले पनि सहयोग गर्छ कि भन्ने सोचेँ कि।
हजुर
त मलाई कस्तो I really feel bad. मैले त्यो सहयोगको अपेक्षा मैले कहीँबाट देखिनँ कि, स्पेसली मैले सोसाइटीबाट चाहिँ त्यो चिजको अपेक्षा गरेको थिएँ होइन।
हजुर हजुर
यहाँको सोसाइटीले त कहिले सहयोगै गर्दो रहेछ।
हजुर हजुर
त्यसपछिदेखि फेरि यो नेक्स्ट टाइम म यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू मार्फत फेरि मैले सहयोग गरेको देखेँ कि।
हजुर हजुर
यो हिजो मैले चाहिँ एउटा युट्युब खोल्दाखेरि ठ्याक्कै यो भिडियो देखेँ कि मैले।
हजुर
अनि हाम्रो समीर भाइले मलाई जाउँ न त डिजे दिदी हुनुहुन्छ, डिजे दाई हुनुहुन्छ, अन्त के अरे के नाम रे अर्को प्रजिताजी हुनुहुन्छ, अनि समीर भाइ को को हुनुहुन्छ जाउँ भनेपछि ठिकै छ नि त होइन।
प्रजिता। हजुर
पहिले पनि सहयोग गरेको। अनि इनकेस मेरो चाहिँ यो एउटा गोल्डन चान्स भयो क्या, सेकेन्ड टाइम म आएर हेल्प गर्न पाएँ क्या।
हजुर हजुर ओके
पहिले हेल्प गरेको हुनाले मैले चाहिँ के सोचेँ भने एकचोटि हेल्प गरेपछि फेरि पनि आएर होइन, म हामी गरिसकेपछि त अब हामी त यहाँ बसिँदैन नि त, यहाँ आएर हेल्प गरिन्छ होला भन्ने सोचेँ कि।
हजुर हजुर विवेक।
तर त्यो हेल्प मैले पाइनँ कि, मलाई एकदम नराम्रो लाग्यो।
हजुर हजुर आइफोन, आइफोन मेरो।
तर मिडिया नै काम लाग्यो कि त्यसको लागि चाहिँ म यो सेकेन्ड टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु।
Okay, thank you so much, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Welcome.
र यो सफाइ अभियानमा छौँ हामी। यहाँभित्रबाट हामीले धेरै टोइलेट सङ्कलन गरेका छौँ है फर्स्ट अफ अल। र मासुहरू कुहिएर यत्तिकै छ, कपडाहरू यत्तिकै यहाँ हेर्न सक्नुहुन्छ, एकदमै त्यस्तो इन्भाइरोमेन्ट छ।
सलाइदिउँ त भाइजू, यो आगो बाल्नु यहाँ
र चाहिँ हामी यहाँ सरसफाइ गरिरहेछौँ र यो वेस्टेड सामानहरूलाई हामी डढाइदिनेछौँ। र डढाइदिइसकेपछि चाहिँ हामी उहाँहरूको वृद्ध भत्ता आउँदो रहेछ महिनाको 15-16 हजार, महिनाको भन्दा पनि 3 महिनामा आउँछ होला। र त्यो पैसा चाहिँ यहाँ मिसयुज भइरहेको रहेछ र मरेपछि त त्यो पैसा के गर्ने होइन, बाचुन्जेल उहाँहरूलाई स्याहार सुसारमा यहाँ चाहिँ सङ्कलन गरिदिएदेखि चाहिँ हामी पनि आभारी हुने थियौँ।
एकचोटि पानी हालौँ, पानी हो त्यहाँ
र चाहिँ हेर्न सक्नुहुन्छ यहाँ। र यो बुवाहरूको घरलाई हामी सरसफाइ गर्नेछौँ।
यो राखिदिन्छु म, अहिले राखिदिन्छु भित्र। खोइ सलाई, खोइ त सलाई,
हेर्न सक्नुहुन्छ एकदमै धेरै यो चाहिँ हाम्रो सरसफाइ अभियान रहेको छ।
सलाई खोइ, सलाई चाहियो नि।
र घरलाई अब बाहिर पनि हामी कलर गर्दैछौँ। र यहाँ नर्मली मैले एक सरो अघि हजुरलाई देखाएको छु, सबै कुराहरू लिएर आएको छु। भाँडाकुँडाहरूदेखि लिएर दालहरू, खाने सामानहरू,
यसलाई चाहिँ साइड लगाइदिनु भए हुन्थ्यो, यसले अप्ठ्यारो पार्छ।
यसलाई त हटाउनु न, आउनु
चामलहरू त एकदम धेरै मिसयुज भएको देखेँ मैले, जताततै चामलै चामल छ।
अन्त यसलाई चाहिँ
हामीले नर्मली खानेकुराहरू पनि ल्याइदिएका छौँ, एक सरो थाल बटुका, गिलासहरू सबै थोक चाहिँ मैले ल्याइदिएको छु। आशा गर्छौँ हामी अब यसलाई क्लियरिङ गर्न सकौँ होइन, र उहाँहरूलाई सरसफाइमा आज हामी राख्दैछौँ।
यो यसलाई तानौँ न अब सबै।
Shishir, thank you so much.
हजुर हजुर, hello hello हेलो, तपाईँहरू सम्पूर्णलाई म झन् धन्यवाद दिन चाहन्छु एकदम होइन।
Shishir भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यति video हेरेर आइदिनु भयो, म एकदम खुसी छु त्यसमा, मनैदेखि खुसी छु।
Okay okay,
तपाईँहरू सम्पूर्ण सहयोग गर्ने जति हुनुहुन्छ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much Shishir. Shishir भाइले भिडियो खिच्नु भएको थियो, सो देखेर म पनि आएको थिएँ यहाँ।
नकराउन, उहाँहरू झन् राम्रो पार्न आउनु भएको छ, रिसाउनुहुन्छ
र हामीले यहाँ सरसफाइ गरिदिँदैछौँ र यो सफा गरेर यहाँ सबै वेस्टेड सामान सबै हामी डढाइदिन्छौँ र बाँकी भएको सामान चट्ट मिलाइदिएर उहाँहरूलाई बस्ने इन्भाइरोमेन्ट गरिदिएर सरसफाइ गरिदिएर नुहाइधुवाइ गरिदिएर आज हामी जानेछौँ।
राख्दैन। पैसा कहाँ छ, पैसा कहाँ राखेको छ पैसा?
र चाहिँ फेरि यसलाई कन्टिन्यू गर्ने हाम्रो पहल रहनेछ।
यहाँ मान्छे हिँड्नुपर्छ।
हामी यसको फलोअपमा पनि आउनेछौँ र यहाँको उहाँ जो वृद्ध भत्ता उहाँहरूको राखिदिँदै हुनुहुन्छ उहाँसँग पनि भेटेर हामी कन्सल्ट गर्नेछौँ। उहाँहरूको पैसालाई सुरक्षित बनाइदिएर एकजना व्यक्ति खोजेर उहाँहरूको सरसफाइमा लाग्न सक्नेछौँ।
बाटो
हामी त्यो अङ्कललाई भेट्न सक्छौँ, त्यो अम्बिका गौतमको भन्नुभयो उहाँहरूको पैसा राखिदिने, भेट्न सक्छौँ उहाँलाई?
हजुर, उहाँलाई भेट्न सक्नुहुन्छ बरगाछी
उहाँलाई तपाईँ बोलाइदिन सक्नुहुन्छ कि कहाँ भेट्नै जानुपर्छ?
होइन, त्यहाँ चिउरामा बरगाछीमा पुगेपछि अम्बिका गौतमको घर कुन हो भनेपछि चिउरे मिलदेखि अलिक तलतिर बाटो पूर्वपट्टि छ।
हजुर, कति
उहाँ
उहाँहरूको वृद्ध भत्ता राखिदिनु भएको छ अरे सबै पैसा?
कोही उहाँहरूले राखिदिनुहुन्छ अरे क्या वृद्ध भत्ता। अँ ए उहाँकै घर छेउमा हो नि त।
ओके, उहाँको पैसा चाहिँ मिसयुज नहोस्। तपाईँहरूले खोज्नु भएन त्यो पैसा?
अब कता अब राखिदिएका छन्, पछि के पर्छ कसो पर्छ भनेर भन्ने कुरा गरे।
हजुर,
अनि गरेपछि ठिकै छ नि त, अब उनीहरू पढे लेखेका होइन, ठुला मान्छेहरू, अब हामीहरूले खोजी गर्दा खाना खोजी गरे जस्तै यत्रो 25-30 वर्ष त खानु परेन भने अब किन झन् हामीले दिनुपर्ने यस्ताको किन खानु, अन्त किन खानु?
त्यही त।
अनि त्यही भएर अनि अब उनीहरूले सोचे त्यस्तो गरेपछि अब खोजिएन।
अनि तपाईँ पनि स्थानीय हुनुहुँदो रहेछ, यहाँ स्थानीयले त्यो केही सहयोगै नगरेको जस्तो देखियो नि, के छ भनाइ हजुरको?
अब यहाँ त त्यति अब त्यही हो, एउटा गरिब मान्छेलाई त अलिकति नराम्रो ले हेर्छन् भने झन् यस्तो अपाङ्ग यस्ता उयोहरूलाई त अब राम्रो त गरेर हेर्दैनन्। समाज नि त्यस्तै खालको, छरछिमेकी त्यस्तै खालको छन् हुनुहुन्छ। अब त्यसमा अब सबैको सोचाइ एउटै हुँदैन है।
हजुर।
अब त्यही कसैले धर्मको लागि माया गरेर गर्ने, अब मैले धर्मको लागि माया गरेर 25-30 वर्ष गुमु सोरेर अहिलेसम्म यो अवस्थासम्म गरेँ। अहिले उहाँहरूकै कारणले म रोगी भएर अहिले मलाई नि हेर्ने मान्छे छैन, म एक्लै छु, म बुढी। अहिले मैले सक्दा त खाना पकाउने खुवाउने, उहाँहरूलाई नुहाइ धुवाइ गरिदिने, कहाँ कहाँ लानुपर्छ के के गर्नुपर्छ गरेर यत्रो 25-30 वर्ष बिताएँ।
हजुर हजुर।
अब मेरै अवस्था यस्तो भएपछि मैले छोडेपछि अहिले मैले अलिक यहाँ छोडेको चाहिँ 2 वर्ष जस्तो भयो, 24 वर्ष त गरेँ।
हजुर हजुर। हजुर
24 वर्ष भनेको एक जुग हो नि।
हजुर हजुर। हस् हुन्छ।
उहाँहरूलाई घर पनि जस्तो खरको छानो भए पनि 15-20वटा झुप्रा बनाएर राखेँ। उहाँहरूलाई खाना पालन पोषण दुख बिमार सबै गरेँ।
अहिले अशक्त भएर मैले सकिनँ भन्दै हुनुहुन्छ।
हजुर,
हजुर, हस्, धन्यवाद छ यहाँलाई। र उहाँहरूको वृद्ध भत्ता कहाँ छ के छ हामी त्यसको बारेमा पनि रिसर्च गर्नेछौँ। र उहाँहरूलाई अब भरिसके हामी अब यहाँ बस्दै गर्नुहुन्छ, रहर गर्दै हुनुहुन्छ यहीँ बस्नको लागि, घरमै बस्छौँ भन्ने खालको कुरा गर्नुभएकोले चाहिँ उहाँहरू वृद्धाश्रमबाट पनि आमा चाहिँ बस्नु नसक्ने भाग्नुहुन्छ या बुवा के गर्नुहुन्छ त्यसको लागि पनि हामीले फलोअपमै जानुपर्छ, रिसर्च नै गर्नुपर्छ, स्थानीय सरकारसँग पनि हामीले सल्लाह गर्नुपर्ने हुन्छ।
एउटा मान्छे चाहिँ चाहियो
सो सबै मिलाएर हामी भरिसके वृद्धाश्रममा उहाँहरूलाई सिफ्ट गर्नेछौँ र नभए पनि उहाँहरूको आउने भत्ताबाट कोही एकजना कर्मचारीलाई उहाँहरूको सेवा को लागि चाहिँ हामी यहाँ राख्ने इन्भाइरोमेन्ट चाहिँ बनाउनेछौँ।
राख्दा यहीँ बेस हुन्छ। उहाँले पनि 25-30 वर्ष अर्काको हलो जोतेर पाएको माटो हो।
हजुर, ओके। उहाँले है हलो जोत्नुभयो, के भएर चाहिँ यस्तो भयो पछाडि चाहिँ उहाँलाई?
हजुर, पछाडि खोइ त्यहाँ एउटा बाख्रो खेद्दै जानुभएको, त्यहाँ सर्वलाल धिमालकोमा धान खायो भनेर खेद्दै गएको, त्यहीँ एकै पोको पऱ्यो। एकै पोको परेपछि अनि एकैचोटि चत लगिहाल्यो।
ए भनेपछि प्रेसरले हान्नु होला सायद है, के भयो होला?
चत लगेपछि यताउति गर्न पाएन। दुई चारजना मिलेर त्यो सर्वलाल तपाईँहरूको देउला आएछ फुकाइदेऊ भने त तन्दुरुस्त हुन्थे, चततिर हाले, त्यो देउ छुटाउनु छुटाउनु छोडियो, अनि त्यत्तिकै यस्तै भयो।
हजुर
आज हामी दुईवटा काम गरेको, यता उता उता।
ओके। र आज हामी यो सरसफाइ गरिरहेछौँ। अब नर्मली यो क्लिन हामीले गरेका छौँ। अब यहाँको सरसफाइ सिरक दसना ओछ्याइदिएर खाने बस्ने सबै मिलाइदिएर हामी जानेछौँ। एकदमै हामीले यहाँ क्लिन गरिसकेका छौँ। हेर्नुहोस्, हामीले हिजो हजुरलाई देखाएको घरलाई चाहिँ आज हामीले एकदमै सफा गरेर कलरहरू गरेर क्लिनिङहरू गरेका छौँ र यहाँ भुइँ पनि हामीले मजाले सरसफाइ गरिदिएर कार्पेटहरू बिछाइदिनेछौँ।
यहाँ धुनुपर्छ जस्तो छ क्या।
यस्तै हो, अब हामीले सकेको सहयोग गरेका छौँ। भइसक्यो उहाँहरूलाई हामी सोही ठाउँमा लगिदिनेछौँ। सही ठाउँमा उहाँहरूलाई चाहिँ सधैँभरि राम्रो होस् भन्ने खालको इन्भाइरोमेन्ट क्रिएसन गरेर मात्र जानेछौँ। Thank you so much यहाँहरू सबैजनालाई हेरिदिनु भयो र यहाँहरूले पनि यो जाडोमा होइन राति सुत्दाखेरि कसैले तपाईँलाई मात्रै
खोइ मेरो होइन।
हजुर।
5 मिनट चाहिँ ओके।
ए ओके ओके।
र कसैले अब राति सुत्दाखेरि नर्मली 5 मिनट राति 12 बजे हजुरको यो जाडोमा कसैले एकैछिन जस्ट 5 मिनट्सको लागि सिरक तपाईँको शरीरबाट हटाइदियो भने कस्तो फिलिङ्स हुन्छ यहाँलाई, त्यही महसुस गर्नुहोला।
यो बाल्टीको रङ सक्यो पैसा यसो आमालाई
यो जाडो यो गर्मी जे होस्, कोही पनि गरिब दुखी देख्नुभयो भने यहाँले पनि सहयोग गर्नुहोला।
पानी खानु
र धेरै धेरै धन्यवाद यहाँले हेरिदिनु भइरहेछ। Thank you so much. र बुवा आमाहरूलाई सेटल गरेर हामी जाँदैछौँ। So thank you so much, thank you so much. यहाँहरू सबैलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र सकेको सहयोग यहाँले पनि सबैलाई गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्ते। उहाँलाई हामीले घरमा चाहिँ यहाँ सरसफाइ गरिदिउँ, डढाइदियो भनेर रुँदै हुनुहुन्छ।
नरुनु न, ऊ त्यहाँ छ ऊ।
सिरक दसनाको चाहिँ लोभ नलाग्ने, त्यो कालो न कालो गोराको चाहिँ माया लाग्ने।
र चाहिँ हामी यहाँ सरसफाइ गरिरहेको छौँ र नर्मली यहाँको फोहोरहरूलाई चाहिँ हामीले यसरी व्यवस्थापन गरेर डढाइरहेको छौँ र यसलाई हामी सबै यो वेस्ट सामानहरू फ्यालिदिँदैछौँ र यहाँ अब हामी नयाँ सामानहरूलाई चाहिँ इन्ट्री गरिरहेछौँ।
यसमा अबदेखि नि यसमा सुत्नुपर्छ ऊ त्यसो हेर्नु त।
पर्खा बहिनी म पनि वहीँ जाने।
आहा, ल फेरि त
धानको बालौ आलीमा जाने हौ पर्खा बहिनी हौ म पनि वहीँ जाने।
अलिक अघिको जस्तो स्वर अलि मजाले
ठुलो स्वरले गाउनु न, ठुलो।
त्यसरी तिखो
धानको बालौ आलीमा जाने हौ पर्खा बहिनी हौ म पनि वहीँ जाने।
त्यो गाँठ नबजाएर अलिक तिखो राम्रो गीत गाउँछ राम्रो।
आ हैलारी लु आमा नाच्नु अब।
गाईलाई पराल भैँसीलाई लम्बे हौ कहिले दिनो हौ बहिनीलाई कन्डेला।
आहा, निकै आउँदो रहेछ नि त।
धानको बालौ आलीमा लम्बे हौ कहिले दिनो हौ बहिनीलाई कन्डेला।
ल है सर,
गाईको बाछो भिरभिना चल्दैन हौ सुसेलाइले हौ बनाउनै पर्दैन हौ बनाउनै पर्दैन। गाईको बाछो भिरभिना चल्दैन हौ सुसेलाइले हौ बनाउनै पर्दैन।
बोलाउनु पर्दैन।
आमाले नाच्नुहुन्छ?
आकाशैमा
नाच्नुहुन्छ?
छोड्दैन छोड्दैन।
आकाशैमा चिल्दैन भैटरी हौ दाइको चिन हौ छोरी रौलाई तर है दाइको चिन।
हात पोल्न आँटेको चुरोटले मामा।
गाईको बाछा हौ भिरभिना चल्दैन हौ सुसेलाइले बनाउनै पर्दैन हौ बहिनी बनाउनै पर्दैन।
यता हेर नि, त्यो त्यस्तो गाँठ फुलाएर होइन कि त्यसरी अलिक तिखो स्वर पारेर मिठो
गाईको बाछो भिरभिना चल्दैन हौ सुसेलाइले हौ बनाउनै पर्दैन हौ बनाउनै पर्दैन।
यता फर्केर यहाँ यहाँ हेरेर
गाईको बाछो भिरभिना चल्दैन हौ सुसेलाइले बनाउनै पर्दैन हौ बनाउनै पर्दैन। गाईको बाछो भिरभिना चल्दैन हौ सुसेलाइले हौ बनाउनै पर्दैन। धन धन धन। गाईको बाछा भिरभिना चल्दैन हौ सुसेलाइले बनाउनै पर्दैन।
के बुवाको खुसीमा आमाको पनि निकै मिठो हाँसो हामीले यहाँ गुन्जयमान देखिरहेका छौँ। आज हामी उहाँको घर सरसफाइ अभियानमा आएका छौँ र घर सरसफाइ गरेका छौँ, घरलाई मजाले क्लिनिङ गरेका छौँ।
ए शान्ति के गाईको बाछो भिरभिना चल्दैन हौ सुसेलाइले बनाउनै पर्दैन बनाउनै
या यो साइड चाहिँ हामीले कलर गर्न बाँकी छ, उतातिर कलरहरू गरेका छौँ र भएको जति सबै यो मैले नयाँ ल्याएको एकछिन लुगा हल्का नुहाइदिएर मात्रै लगाइदिन्छु जिउ पखालेर।
यो ज्याकेट लगाइदिनु हुने नुहाउनु होइन, बिमारी हुन्छ होइन।
र र चाहिँ हामीले यहाँ सबै फोहोरहरूलाई डढाएका छौँ, नयाँ सामानहरूलाई चाहिँ ल्याउने क्रममा छौँ र हामीले ल्याएको सामानहरू एकैछिनमा हामी सबै भित्राइदिनेछौँ र घरलाई मजाले कलर गरिसकेका छौँ हामीले। नयाँ ओढ्ने ओछ्याउने डसनाहरू चाहिँ हामीले ओछ्याइदिइसकेका छौँ यहाँ ल्याएर र हामीले यहाँ माथि प्लास्टिक राखेर तल डसना राखिदिएका छौँ र तना ल्याएका छौँ। हामीले अरू सामानहरू यहाँ एकैछिन चिसो भएकोले कार्पेटहरू एकैछिनमा हामी ओछ्याउँदैछौँ र समग्रमा घरलाई सफा बनाएका छौँ। बुवाहरू एकदमै धेरै खुसी हुनुहुन्छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई पनि।
यस्तोमा जाडोमा मर्छ।
र हामी अब सामान थन्काउने क्रममा छौँ। सबै फोहोरहरूलाई चाहिँ हामीले
बुढो लुगा त
यहाँ लुगा लगाइदिनु जाडो आउनु।
यहाँबाट निकालेका छौँ र बुवाको घरलाई क्लिनिङ गरिरहेका छौँ।
यहाँ सुन्नु न मम्मी, त्यो गन्जी र त्यो उयो खोलिदिनु कि
ओके, हामीले अब लगभग सरसफाइ चाहिँ सकेका छौँ र बुवालाई भित्र लाने क्रममा छौँ। अब भने बुवा आमालाई हामीले ड्रेस चेन्ज गरिदिइसकेका छौँ र
काकी मुनि ब्यारप्पै पार्नुपर्छ।
भित्र हामी
त्यो झिक्नु त मम्मी।
लगिरहेछौँ।
नफुकाइ है, उता फुकिन्छ है।
अझैसम्म पनि हामी फोहोर डढाइ नै रहेछौँ। यति धेरै वेस्टेड फोहोरहरू थियो कि। र नर्मली हामीले चाहिँ यता यति कार्पेट ओछ्याइदिएका छौँ र माथि प्लास्टिकहरू
कोही पत्याउँछ यत्रो 35 वर्ष थलो परेको मान्छे अहिले पनि खान्जी कमजोरी भए जस्तो हुन्छ।
उता उता माथि जुत्ता नलाएको मान्छे को छ?
सबैले जुत्ता लगाएको छु। मम्मी चढ्नु न।
बिस्तारै बिस्तारै एकछिन यहाँबाट यता स्वाट्टै गरौँ त।
हामीले अँध्यारो भइसकेको छ
अँ
घुमाउँदा भइहाल्छ नि।
होइन, बिस्तारै बिस्तारै
त्यो सिरक चाहिँ उता पल्टाइदिउँ न,
र
एकछिन ल, दुख्दैन ल बा।
सिरक चाहिँ उता पल्टाइदिउँ।
कलरहरू गरिदिएर हामीले सबै
मैले जुत्ता खोलेँ एकछिन।
ल जुत्ता तपाईँले नजुत्ता
कार्पेटहरू यहाँ ओछ्याइदिएका छौँ।
जानु त, उता माथि जानु त।
र हामीले यहाँ चाहिँ डसना नर्मली तल ओछ्याएका छौँ होइन, यसरी अब डसनाहरू तल ओछ्याइदिएको छौँ र माथिबाट प्लास्टिक राखेर माथि चाहिँ यो तातो प्लास्टिक मैले ल्याइदिएको थिएँ, यसमा चाहिँ हामी राख्दैछौँ, किनकि दिसा पिसाब एकदमै धेरै
यता छोडिदिनु न, माथि सारौँ त, उचाल्नु न
उचाल्नु।
गर्ने हुनुभएकोले दिसा पिसाब उयो नहोस् भनेर चाहिँ हामीले माथि चाहिँ यो प्लास्टिक ओछ्याइदिएको थियो, सफा गर्न सजिलो होस् भनेर।
तपाईँ पनि जुत्ता खोल्नु न सन्जय सर। है
र बुवालाई चाहिँ सिफ्ट गरेका
उठाइदेऊ न, उठाएर बस्ने
यो
छौँ हामीले।
उता।
हटाइदिउँ, यो होइन अर्कै ओढाइदिनु कि फोहोर भइहाल्यो नि त्यो त।
होइन, होस् होस् होस्, मैला हो, यो माथि ओढाउँला, बसाइदिउँ न, बसाइदिउँ न,
बसाउने
अँ फोहोर चाहिँ छैन, अर्को छ भने अर्को उठाइदिएको
बस्ने
बस्नु।
राम्रो।
बस्नु अलि माथि ल, बस्नु ल।
बस्ने बस्ने माथि तानिदिएर
र हामीले यसरी सिफ्ट गरिदिएका छौँ।
हो, त्यो बसाइदिउँ ल।
भयो
बुवा कस्तो लागिरहेछ अहिले?
आराम लाग्छ म घरमा
हजुर मरे भन्नुहुँदैछ।
अझ अलि अलिकति
र यसरी चाहिँ हामीले यो एउटा सानो काम
उठाइदेऊ।
कति मुताउनुपर्छ अहिले, मुताएको मान्छे
सकेका छौँ। आमा अब रुनुहुन्न? आमा
यता
के अरे हजुरबा?
काँच्नुहुन्न? अब नरुने?
हाँस न हाँस, फोटो खिचेको हाँस हाँस।
रिसाइरहनु भएको छ सामान डढाइदियो भनेर आज।
हाँस्नु हो त।
आयो ढेलेर मार्नुभयो मलाई, कहाँ लगेको आमै।
खुसी खुसी हुनुभयो अरे, खुसी खुसी हजुरआमा।
आयो thank you so much. उहाँलाई हामीले सिफ्ट गरेका थियौँ।
हजुरआमा हेर्नु कति खुसी हुनुभयो।
अब खुसी हुनुहुन्छ?
दुईजनाले
तपाईँ
लुगा जति
ए हेर्नु यहाँ, ए
यहाँ छ है लुगा हेर्नु।
रगिताजी, त्यहाँ न पछाडि नरहिसिनु, रङ लाग्छ।
हजुर लागिसक्यो।
लागिसक्यो पो होला,
यो सिरकमा पो लाग्नु पर्यो, अरू तान्दिनु न है।
लाग्दैन होला, लाग्दैन। यो चाहिँ अनि ऊ हो नि त, डिस्टेम्पर हो नि त यो।
अँ कलर नटाँसिने हो।
भोलि पनि लाउने होला नि।
अँ नटा टाँसिँदैन यहाँ त यहीँ
अब बुवाले लास्टमा गीत गाउँदा कस्तो सुनिन्थ्यो बुवा?
भोलि आइन्छ कि आइँदैन?
गीत
हजुर,
भोलि आउनुहुन्छ,
गाउनु त एउटा
भोलि आइँदैन अब।
भोलि हामी आउँछौँ नि शिशिरजी र म, शिशिर सर र म आउँछौँ
खुसी भएर एउटा गीत गाइदिनु त, खुसी लागिरहेछ होला अहिलेको गीत।
भोलि। आउँ आउँ होइन त शिशिर सर,
गीत गाउ न।
हजुर किन
भोलि आउँ होइन त हामी
भोलि नुहाइदिनुपर्छ आएर एउटा गीत गाइदिनु त बुवा,
यहाँ होइन।
बाबालाई निकाल्नै सकिँदैन।
गाउ न।
कस्तो खालको
जस्तो आउँछ त्यस्तै।
अस्ति मैले गाउनु लागेको थिएँ नि, तपाईँले गाउनु भएको थियो नि अस्ति आलुदम चाना।
आलुदम
ल
अँ हो त, आलु दम जाँदा
आलुदम चाना
है
बेसरी अलि अलि तिखो स्वरले बेसरी बेसरी राम्रोसँगले।
छोटो जिन्दगी
आमा
बाहिर चाउ ल्याउन हौ।
ए अहिले ल्याउला, लु लु लु, भन भन, गीत गाउ
ल ल ल्याउन, ल गीत गाउनु।
अनि ल्याउँछौँ नि हामी
लु।
हामीले ल्याइसक्यौँ
सबै ल्याउँछौँ बुवा।
उता हेरेर, उता यता,
आलुदम चाना छोटो जिन्दगी लै लामो
उता हेरेर।
लामो सम्झना आहै
आफै
आलुदम
चाना छोटो जिन्दगी नि।
ट्याङ ट्याङ
ल अरू के के छ हाम्रो काम?
अघि बुवाको हाँसो यो साँच्चीकै मलाई पनि आनन्द लागेको छ। Thank you so much all of you.
अब
आज हामीले यो काम एन्डिङ गरेर घर फर्कँदैछौँ।
धन्यवाद।
राति भयो, बाहिर एकदम धेरै रात परिसकेको छ र हामीले यहाँ सिफ्ट गरेर अब फर्किएका छौँ।
बुवा खुसी लाग्दैछ।
बेला बेलामा हामी आएर रिसर्च गरिरहनेछौँ र सकेसम्म उहाँहरूलाई वृद्धाश्रममा कतै सिफ्ट गर्ने व्यवस्था हाम्रो रहनेछ।
अब यहाँ लास्ट रङ लाउनु अनि त्यहाँबाट म त लास्ट भिडियो हाल्छु।
Thank you so much all of you. र हामी अब बिदा लिएर जाँदैछौँ। एकदम धेरै रात पऱ्यो बाहिर, हामी दिउँसो आएको, यति धेरै रात परिसकेको छ। So thank you so much यहाँहरू सबैजनालाई भन्दै म पनि बिदा चाहेँ। Bye bye.
भरे अनि।
ओके, हामीले जहाँ अम्बिका गौतमजीको कुरा आएको थियो र उहाँको घरमा आज हामीले आयौँ, किनकि उहाँको नाम आइसकेपछि उहाँलाई विवादमा तान्नु अथवा बदनाम गर्नु हामी मिडियाको उद्देश्य रहेको छैन।
अहिले ऊ आइसक्यो न, यहाँ पुग्छ।
सो यसको बारेमा उहाँसँग पनि फलोअप गर्नुपर्छ र उहाँसँग पनि यस विषयमा कुरा सोध्नुपर्छ भनेर हामीले उहाँसँग आएको छौँ र उहाँको घरमा आज आइपुगेका छौँ। उहाँसँग हामी कुरा गर्दैछौँ। तपाईँको बारेमा हामीले गाउँमा धेरै कुरा सुन्यौँ बुवा। फर्स्ट अफ अल स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब धेरै कुरा उहाँबाट के आयो भने चाहिँ उहाँसँगै बस्नु भएको थियो, उहाँ केही घरमा धेरै वर्ष काम गर्नुभयो, अहिले पैसा पनि उहाँले राखिदिनु भएको छ, तर पनि यस्तो दयनीय अवस्था छ, पैसा चाहिँ उहाँले नै सबै लगिराख्नु भएको छ भन्ने कुरा आयो। प्रश्न पारिदिनुहोस् बुवा, के हो, कसरी उहाँसँग तपाईँको लिङ्क भयो?
यसमा के छ भने म पहिले तत्कालीन अवस्थामा गाउँ विकास समितिको म कर्मचारी हो र त्यो वृद्ध भत्ता बाँड्ने मेरो जिम्मा हुन्थ्यो।
हजुर हजुर
त्यो वृद्ध भत्ता बाँड्दाखेरि त्यति बेला हातैमा दिने सिस्टम हुन्थ्यो। म ल्याएर उसलाई हातैमा दिन्थेँ, दुई चारजना साथीहरू राखेर, एक्लै पनि दिन्न थिएँ।
हजुर
त्यस पछाडि म रिटायर भइसकेपछि अब उसलाई चाहिँ ब्याङ्कमा खाता खोल्नुपर्ने सिस्टम आइसकेपछि त्यो खाता खोलाउने काम पनि मैले नै गरेँ र उसको पासबुक र नागरिकता पनि मैसँग छ, किनभने उसले हराइहाल्छ।
हजुर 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 हजुर
उसको संरक्षण गरिदिन खोजेको हो र पैसा जम्मा ब्याङ्कमा भएको छ।
हजुर
गत साल मैले पुसमै हो कि या माघ महिना लागेपछि 15,000 रुपियाँ झिकिदिएको छु र दुई चारजना साथीहरू त्यहाँ अगाडि राखेर ऊ त्यो बुढोलाई ज्याकेट, बुढीलाई स्वेटर,
हजुर। पैसा पनि साक्षी राखेर दिनुभयो बुवा?
पैसा चाहिँ मैले उसलाई घरैमा लगेर दिएँ।
बुवाले त उहाँको बुवाले 5,000 मात्रै दिनुभएको थियो भन्दै हुनुहुन्थ्यो।
जम्मा 15,000 रुपियाँ झिकेर ल्याएकोमा स्वेटर ज्याकेट किनिदिएर बाँकी भएको 10-12,000 दिएको जस्तो लाग्छ मलाई, होइन?
हजुर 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 हजुर
अब त बिर्सेँ, होइन? 3,000 रुपियाँ खर्च गरेर 12,000 रुपियाँ मैले उसलाई दिएको छु, घरैमा गएर दिएको छु।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ कोही पनि थिएनन्। अब त्यो नभएको कुरो भन्नु हुँदैन।
हजुर
उसको त्यही श्रीमती र ऊ थिए।
हजुर। अनि बुवा, अब हजुरलाई मैले क्वेसन गर्न चाहेँ, हजुरले पैसा सेभिङ छ भन्नुभयो होइन, अनि संरक्षकको रूपमा बसेको छु भनेर भन्नुभयो, अब त्यो पैसा चाहिँ के गर्नको लागि हजुरले सेभिङ मात्रै गरेर राखिदिनु भयो त?
त्यो यस्तो भयो, खातामा पैसा जम्मा भइरहेको छ, एनएमबी ब्याङ्कमा खाता खोलिएको छ,
हजुर हजुर।
कसको नाममा खाता चाहिँ कसको नाममा भयो?
उनीहरूकै नाउँमा छ,
उनीहरूकैमा हुन्छ।
ए बुढाबुढीकै नाममा भयो।
उनीहरूकै नाउँमा छ, उनीहरूकै नाउँमा छ। अब त्यो पैसा झिक्नका लागि चाहिँ त्यो जुन उसको श्रीमती छ नि, ऊ कुरा पनि बुझ्दिनँ, त्यसलाई पटक पटक लिएर जान पनि अप्ठ्यारो हुन्छ।
हजुर हजुर
अनि मैले गत साल चाहिँ 15,000 रुपियाँ निकालेर ज्याकेट स्याकेट किनेर 12,000 रुपियाँ उसको हातमा हालिदिएको छु।
हजुर।
त्यहाँभन्दा पछिको पैसा के कति जम्मा भएको छ ब्याङ्कमै छ।
ब्याङ्कमा छ भनेपछि हजुरहरूले हजुरको घरमा उहाँ धेरै वर्ष चाहिँ काम गरेर बस्नुभयो अरे भन्ने सुनिन्थ्यो नि, के छ?
त्यो हो।
हजुर, कति वर्ष बस्नुभयो?
पहिले मेरो घरमा त्यो लगभग 3-4 वर्ष, 4 वर्ष जति बस्यो होला।
हजुर,
जबकि उसले त उसको बुथुरी श्रीमती ल्याएको थिएन, यहाँ मबाट गइसकेपछि ल्याएको हो।
अर्को ए ए
हजुर हजुर। अनि हजुरले केही संरक्षणको घर हो त्यो जग्गा हजुरले दिनुभयो?
हजुर, होइन, त्यो घर त एकजना प्रभुराम कार्कीले दिएका थिए।
त्यो त थाहा छ हामीलाई बनाएको त जग्गा चाहिँ।
त्यो प्रभुराम कार्कीकै हो त्यो।
उहाँकै जग्गा उहाँलाई आजीवन दिएको होला सायद।
ए हजुर हजुर हजुर। अनि त्यसरी कुहिएर बस्नु
त्यो अब बसुन्जेल बस्न दिएको हो, जग्गा उनीहरूको नाउँमा छैन। त्यो के शर्तमा दिएको छ मलाई थाहा छैन।
हजुर, अब होइन, मैले अलिकति कुरा काटेँ, यति बुद्धिजीवी मान्छे होइन, त्यहाँ दिनभरि कुहिएर बसेर गनाएर यस्तो धेरै दुर्गन्ध, टोइलेटै टोइलेट, हामी बस्न सक्ने जान सक्ने इन्भाइरोमेन्ट थिएन। हजुरले संरक्षणमा बसेर यत्रो पैसा सेभिङ गरिदिइराख्नु भएको रहेछ। हजुरले संरक्षकको नाताले, एउटा मानवीय नाताले त्यहाँ चाहिँ मैले यो यिनीहरूको पैसालाई दुई चारजना मान्छे राखेर लिडरसिप गरेर यिनीहरूलाई चाहिँ मैले अलिकति सफा सुग्घर गर्नुपर्छ, त्यहाँ चाहिँ मैले त्यस्तो वातावरण क्रिएसन गर्नुपर्छ भनेर हजुरको दिमागमा सोचाइमा नआएको हो कि समयको अभाव हो?
त्यो सोचाइमा आएको हो कि अब त्यो सोचाइमा आउँदा म एक्लैले त गर्ने सम्भव भएन कि, अब त्यो सबैको सरसल्लाहबाटै गर्नुपर्ने हो।
हजुर
म त्यहाँ पटक पटक यहाँ साथीहरूसँग कुरा पनि गरिरहेको छु दोकानमा थिएँ, यसको यति यति पैसा जम्मा भएको छ, अब अहिले कति के पुग्यो खाता पनि हेरेको छुइनँ, त्यो पैसा निकालेर के गरिदिउँ, यिनीहरूलाई एउटा कुनै सुन दोकानमा ब्याजमा लगाइदिउँ कि, अब मैले एक्लै सटक्क झिकेर ल्याउँदा नराम्रो विवाद आउला भनेर मैले त्यो पैसा ब्याङ्कमै छ, मैले त्यो खाता चेक पनि गरेको छुइनँ, एक वर्ष भयो।
हजुर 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 हजुर। विवाद स्योर आउँछ। हजुर हजुर हजुर
अब कति के छ खातामा गएर प्रश्न हुन्छ यहाँ।
हजुर, त्यो प्रश्न हुन्छ। अब हामी हजुरबाट के आशा गर्छौँ भने भोलि हामी सबै पत्रकारहरूको माझमा हजुरहरू बुवा आमा संरक्षण समिति भनेर 5 जनाको संरक्षण समिति बनाएर त्यसको लिडरसिप अध्यक्षता हजुरले गरिदिनु होला। त्यसपछि 5 जनाको समितिबाट महिनै पछि 15 दिनमा एकजना सफा सुग्घर गर्ने मान्छे, उहाँहरूको रेखदेख गर्ने मान्छे त्यही पैसाबाट खटाएर हामी गर्न सक्छौँ। बुवा के भन्नुहुन्छ?
त्यो सकिन्छ, तर एकजना मान्छेको मात्रै सम्भव हुँदैन हो कि।
हजुर
अब त्यो सबैले संरक्षण गर्नुपर्ने व्यक्ति हो, होइन?
हजुर
त्यसरी समिति बनाएर गर्दाखेरि हुन्छ, सकिन्छ।
हजुर, हामी सबै प्राय दमकबाट आएछौँ। ओड्लाबारीको घटना हो यो, हजुरहरूको आफ्नो आँगनको घटना हो होइन। हामी आएर इन्टरफियर गर्नुभन्दा अगाडि हजुरहरू संरक्षक हुनु हाम्रो लागि गौरवको कुरा हो, नत्र हामीले पनि यो काम गर्न सक्छौँ, तर हजुरहरू हुँदा हजुरहरूको आँगनमा भएको घटनामा हामी आउनु त्यति शोभनीय हुँदैन कि भन्ने लागेर हजुरहरूलाई भनेका छौँ। के हामी हजुरबाट के आशा गर्न सक्छौँ?
यसो गर्नुपर्छ। अब जुन तपाईँले भन्नुभयो समिति गठन गर्ने होइन, एउटा 4-5 जना 7 जना कतिको गर्न सकिन्छ, समिति गरौँ, त्यसमा एउटा मलाई पनि राख्नु होला होइन, मेरो तर्फबाट गर्ने मैले सहयोग उसलाई गरी पनि राखेको छु र गर्छु पनि।
हजुर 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 हजुर, ठिक छ। भोलि हामी मेयर साहबलाई पनि खबर गर्छौँ र उहाँहरूको साथमा हजुरहरू सबैजनाको एउटा टोली बनाएर हजुरलाई को नजिक राख्दा सजिलो हुन्छ होइन, को के कस्तो हुन्छ गाउँघरमा गएर भोलि हामीलाई समय दिनु होला।
हस्, धन्यवाद।
हस्, thank you so much, समय दिनुभएछ, धन्यवाद छ यहाँलाई।